कहिले टाउकाको मोल तोक्छन्, कहिले छोरीलाई टाउकामा बोक्छन्।
अभिवादन। जय नेपाल।
लाल सलाम र जय नेपालको अभिवादन गर्न चाहन्छु।
साथीलाई, साथीको छोरीलाई टाउकामा बोक्छन्। किन बोक्छन्? प्रधानमन्त्री हुन सकिसक्यो तपाईँलाई? छ हजुर, हुनेछ। त्यसो भए मेरो छोरीलाई थपक्क समर्थन गर। हस्।
नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री, अझ पुरै भन्ने हो भने भावी प्रधानमन्त्री पनि। तर मलाई रेणु दाहाल प्रचण्ड पुत्री भनेर मिडियामा आएको मिठो लागेको छैन।
पोखरा 4 नम्बर क्षेत्रको राजधानी हुन गइरहेको छ। पोखरा महानगरपालिकामा पुष्पकमल दाहालजीको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेपाली कङ्ग्रेसको मेयरलाई सहयोग गर्नुभएको छ। त्यसै उसमा हामीले भरतपुरको महानगरपालिकामा उहाँकै सुपुत्री रेणु दाहाललाई समर्थन गरेका हौँ।
रेणु दाहाल हाम्रो छोरी पक्कै पनि हुन्, तर मलाई रेणु दाहाल प्रचण्ड पुत्री भनेर मिडियामा आएको मिठो लागेको छैन। किनभने रेणु दाहाल प्रचण्ड पुत्री त हो, तर प्रचण्ड पुत्री भएकै हुनाले अहिले उम्मेद्वार भएको चाहिँ होइन। उसको आफ्नै पहिचान छ। उनले जनयुद्धको त्यस्तो कठोर बेलामा रोल्पा रुकुम जस्ता ठाउँका जिम्मेवारी लिएर पनि पहाड, तराई, हिमाल सबैतिर चहारेको छन्। त्यसकारण प्रचण्ड पुत्री मात्रै भनिदिएर रेणुलाई व्याख्या गरियो भने त्यो उनीमाथि अन्याय हुन्छ भन्ने मलाई लाग्छ। र मैले उनी यहाँ मेयरको उम्मेद्वार बन्ने या नबन्ने बारेमा पार्टीमा छलफल हुँदै गर्दा सम्पूर्ण पार्टीका हाम्रा नेता साथीहरू र कार्यकर्ताहरू सबैले रेणु दाहाल आउँदा ठिक हुन्छ भने मात्रै जाने, नत्र जाने होइन पनि मैले भनेको थिएँ।